नमस्कार गरेकी छु। र भानु जयन्ती हामी यसरी मनाइरहेका छौँ। आज यो कार्यक्रम देख्दा एकदम रमाइलो लागिरहेको छ। सुसेली भक्तपुर सुसेली मञ्च र झौखेल सामुदायिक सिकाइ केन्द्र। झौखेल सामुदायिक सिकाइ केन्द्रले त के गर्छ मलाई धेरै कुरा जानकारीमा छैन, तर भक्तपुर सुसेली मञ्चका बारेमा भने म जानकार नै छु। रमाइलो लाग्यो, रमाइलो अहिलेसम्म रमाएर बस्यौँ र अब यहाँ धेरै समय अगाडि बढिसकेको भएर म आफ्ना कुराहरू धेरै कुराहरू भनिराख्दिनँ, बरु चाहिँ रचना सुनाउँछु यहाँहरूलाई।
होइन, ठिक छ भनेको।
अब मैले एउटा मुक्तक सुनाउँछु, त्यसपछि चाहिँ म एउटा छन्द कविता वाचन गर्छु।
दुईजना झगडा तोके खाइ लाग्यो।
घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ, घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ, भलाद्मी लाग्ने मान्छेको बानी खराब हुन्छ, भलाद्मी लाग्ने कसैको बानी खराब हुन्छ।
हुन्छ हो।
घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ, भलाद्मी लाग्ने कसैको बानी खराब हुन्छ, टोलाएर असम्भव सपना नदेख्नु कहिल्यै अचेल बुढेसकालको जवानी खराब हुन्छ।
खराब हुन्छ। यता यता यता।
अब यो सबैले मिलाएर बुझ्नु होला। अब आज भानु जयन्ती, मैले छन्द कविता वाचन गरिनँ भने अन्याय हुन्छ कि जस्तो लाग्छ, एउटा छन्द कविता वाचन गर्छु। प्रतिज्ञा शीर्षकको कविता वाचन। प्रतिज्ञा। जन्मेको घर जत्तिकै प्रिय अरू केही कतै हुन्छ र, छोडी दूर नजा त भन्छ मनले, हो जान्न सीमा पर। भो भो जान्न म जान्न बस्छु घरमै, यही खान्छु यही जोप्छु म, कोदो फापर सिस्नो भित्र छ खुसी, यही खान्छु यही रोप्छु म। भन्छन् अक्षर लेख्न सक्षम मसी, जे जे निचोरे पनि लेखिन्छन् कविता कथा प्रणयका, बिर्सेर कोरे पनि। आफ्नै आँगनमा म रोप्छु तुलसी, आनन्दले हेर्छु म, फेर्दा श्वास भरिन्छ देश मुटुमा, के देश यो फेर्छु म। माटो केवल आँगन, माटो केवल होइन आँगन कुनै, यो तीर्थ हो धाम हो, माटोमै म लडी बुढी गरिरहँ, यही दिव्य आराम हो। माटो माथि शहीदका रगतका टाटा अझै देख्छु म, माटो माथि शहीदका रगतका टाटा अझै देख्छु म, माटैमाथि टरक्क पोख्छु पसिना, यही पढ्छु यही लेख्छु म। यही माटो भरि छन् सजीव रसिला पुर्खाहरूका कथा, यही माटो भरि छन् सजीव रसिला पुर्खाहरू।